नमस्ते अनि जोजो लाक्पा। म हजुरहरूको ध्रुव प्रधान है। अनि तपाईँहरू हेर्नुहुँदैछ Dhruv Pradhan vlogs. Welcome to my YouTube channel guys. सम्पूर्ण भ्युवर्सहरूलाई म मेरो युट्युब च्यानलमा फेरि एकपल्ट स्वागत गर्दै आज तपाईँहरूलाई म यस पारिजात नर्सरी फ्लावर नर्सरीको केही दृश्यहरू देखाउन गइरहेको छु। यदि मेरो भिडियो मन परेमा तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला है। So guys, it's 4 o'clock है, 4 PM right now. So I am in the Parijat flower nursery. So I am going to show you some of the flowers that has been planted in this nursery. So you can, if you like the flowers, you can surely come and visit this place. Okay guys, so अहिले चाहिँ म मिरिक स्थित है पारिजात फ्लावर नर्सरीमा सौरिनीमा छु। तपाईँहरूलाई म यहाँको केही मनोरम दृश्यहरू है, यहाँको फुलहरू, यहाँ पाइने प्रत्येक प्लान्ट्सहरू, फ्लावरहरू है देखाउन गइरहेको छु। यदि तपाईँहरूलाई मन परेको खण्डमा तपाईँहरू यहाँ आएर फुलहरू लिन सक्नुहुन्छ है। यो चाहिँ हो सौरिनी डिपुको Parijat flower nursery. So guys, you can see the flowers है। यहाँ चाहिँ यस्तो फुलहरू पाइन्छ। यो नर्सरी चाहिँ मिरिकको डिपुमा अवस्थित छ। बाटोको केही नजिकमा पर्छ यो फ्लावर नर्सरी है। यहाँ विभिन्न यो प्लान्टहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ यसरी प्याकिङको कामहरू चलिरहेको छ है। देख्न सक्नुहुन्छ तपाईँहरू। यो सायद बाहिर जानको लागि नै प्याकिङ भएको हो। यो चाहिँ कहाँ जानको लागि प्याकिङ गर्नुभएको हो?
यो तपाईँको दिल्ली।
दिल्ली है।
दिल्ली हो।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यस नर्सरी फ्लावर नर्सरीका प्रोपराइटर उहाँ। तपाईँको नाम चाहिँ?
मेरो विष्णु राई हो।
विष्णु राई है। यस घडी अहिले म यस नर्सरीको ओनर मिस्टर विष्णु राईको पारिजात फ्लावर नर्सरीमा छु है। तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँको विभिन्न प्रजातिका फुलहरू देखाउन गइरहेको छु र आशा छ तपाईँहरूलाई यस नर्सरीमा भएको फुलहरू यदि मन परेमा तपाईँहरू आएर किन्नु सक्नुहुन्छ, लिनु सक्नुहुन्छ है। तपाईँको नर्सरीको बारेमा केही भनिदिनुहोस् न भाइ।
नर्सरीको बारेमा के भन्नु र, अब नर्सरी चाहिँ एउटा यस्तो चिज हो होइन, बेकारीहरूको लागि चाहिँ एकदमै राम्रो छ अहिले है।
हजुर हजुर
अब बेकारी भाइहरू जति पनि छ उहाँहरूको लागि एकदमै राम्रो छ। भाइहरू होइन, बहिनीहरूले पनि यसमा त मजाले गर्नु सकिने एकदम लाइट हल्का काम हो यो।
हजुर हजुर
यसमा तपाईँको अलिकति के भनौँ भने स्ट्यान्डर्ड काममै गरिन्छ अरू कामहरू हेरी होइन।
हजुर
र अब फुलको अहिले खेतीमा चाहिँ एकदमै राम्रो छ। अब विशेष गरी अब अहिले बाहिर स्टेटहरूतिर पनि जानु थालेकोले गर्दाखेरि चाहिँ फुलको खेतीमा चाहिँ एकदमै राम्रो लाग्छ म।
हजुर
र आउँदो भविष्य भाइ बहिनीहरूले पनि यसलाई नै फलो गऱ्यो भने एकदमै राम्रो हो।
हजुर
एकदम बेकारी समस्या चाहिँ हल हुनसक्छ।
हजुर। तपाईँको यहाँबाट चाहिँ फुलहरू कहाँ कहाँ जान्छ, कुन कुन स्टेटमा जान्छ, केही बताइदिनुहोस् न।
हाम्रो चाहिँ अल इन्डिया हो।
अल इन्डिया हो है?
अल इन्डिया हाम्रो अनलाइन पनि हुन्छ कि हाम्रो, त्यसले गर्दा चाहिँ अल इन्डिया हो।
हजुर हजुर
बाहिरमा चाहिँ अब नेपाल भयो, अहिले भुटान बन्दले गर्दा चाहिँ नभए त भुटान पनि जान्थ्यो, नभए चाहिँ यता चाहिँ अहिले चाहिँ अल इन्डियै जाँदैछ।
हजुर हजुर। ए हुन्छ, thank you दाजु है।
यो
So you can see the succulent flowers है। These are the succulent plants rather है। यसरी यो सायद बाहिर जानुको लागि अहिले एकदम रेडी भइरहेको छ। यहाँ प्याकिङको कामहरू यसरी चलिरहेको छ है। यो चाहिँ अब दिल्ली जाने क्रममा यसरी तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ भित्र पनि सकुलेन्टको डिफ्रेन्ट भेराइटिज तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै प्रकारको सकुलेन्ट प्लान्ट्स। यो चाहिँ अहिले हाम्रो पहाडमा एकदमै प्रचलित छ भनौँ है। तपाईँहरू यहाँ आएर यस प्लान्टहरूको बिरुवाहरू लिनु सक्नुहुन्छ है। यो सकुलेन्ट चाहिँ एकदमै अहिले हाम्रो यस मिरिक क्षेत्रमा
इन्डिया चाहिँ अल इन्डिया हो हाम्रो चाहिँ। अब यो दिल्ली जाँदैछ,
यहाँबाट चाहिँ अब विभिन्न स्टेटमा जाने तपाईँहरूलाई ज्ञात भइसक्यो है। यहाँबाट अब प्राय दिल्ली है, ठुलो ठुलो स्टेटमा जाने गर्दो रहेछ है। हुन त पहिला पनि म यस नर्सरीमा आएको थिएँ, तर यस्तो सकुलेन्ट प्लान्टहरू चाहिँ साह्रै थिएन र दाइले अहिले सकुलेन्टको भेराइटिज चाहिँ एकदमै बृहत मात्रामा राख्नुभएको रहेछ है। तपाईँहरू कुनै दिन आएर यहाँबाट यस्तो प्लान्टहरू तपाईँहरू लिनु सक्नुहुन्छ है। यो प्लान्ट चाहिँ एकदमै सायद यसलाई घरभित्र राख्न पनि मिल्छ है। देख्नु सक्नुहुँदैछ सम्पूर्ण भ्युवर्सलाई है। आज भाग्यवश तपाईँहरूलाई यस नर्सरीको मनोरम दृश्यहरू देखाउन सक्षम भने र यदि तपाईँलाई यस नर्सरीकोमा भएको सम्पूर्ण प्लान्ट्सहरू, फुलहरू है मन परेको खण्डमा कृपया आएर तपाईँहरूले लिनु सक्नुहुन्छ। एकदमै राम्रो प्लान्टहरू छ है यहाँ। यसलाई चाहिँ घरभित्र राखेर सजाउन पनि सकिन्छ है। यो सकुलेन्ट प्लान्टलाई चाहिँ एकदमै राम्रो व्यवस्थित ढङ्गले है, सानो सानो प्लास्टिकको गमलामा धेरै मात्रामा तपाईँहरूले यहाँबाट दाइले भनिसक्नु भएको छ, उहाँको अनलाइन मार्केटिङ पनि हुँदो रहेछ यहाँबाट है। तपाईँहरू अनलाइन पनि यहाँबाट यस्तो प्लान्टहरू मगाउनु सक्नुहुन्छ। र म अरू पनि तपाईँहरूलाई फुलहरू देखाउन गइरहेको छु। यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला।
यो एल्बुका हो।
एल्बुका है, यसलाई चाहिँ एल्बुका भनिँदो रहेछ है।
हजुर, एल्बुका हो।
तपाईँहरूलाई म कुलिब्रा भन्दो रहेछ यसलाई।
यो कुलिब्रा हो। यो चाहिँ यो चनीटिरु हो।
हजुर
यो पिङ्क टेम्पोइड भन्छ। यो ब्रेन क्याक्टसहरू हो।
हजुर,
डल्लो हर्केमा है, यिनीहरू एलोको भेराइटीहरू हो।
यो चाहिँ एलोभेराको भेराइटिजहरू रहेछ यहाँ है। हामीले चाहिँ अब प्रायः एकै खालको मात्रै एलोभेरा देख्छौँ र यहाँ दाइकोमा चाहिँ थुप्रो किसिमको एलोभेराहरू पनि हुँदो रहेछ भन्ने आज मलाई पनि थाहा भयो र तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ है, क्याक्टसको भेराइटिज यति बिना भेराइटिज हुँदो रहेछ यो क्याक्टस है। यहाँ कतिले त फुल्नै पनि आँटेको देख्दैछु मैले। यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ है, कोपिला यसरी लागेको रहेछ। अनि यहाँ सम्पूर्ण क्याक्टसको भेराइटिजहरू देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ के भनिन्छ दाजु? यसलाई चाहिँ फाइभ ज्याक है, फ्ल्याप ज्याक, यसलाई चाहिँ फ्ल्याप ज्याक भनिँदो रहेछ है।
यो फ्ल्याप ज्याक हो, फ्ल्याप ज्याक।
यो त हुनु सुरुमा एकदमै सानो हुन्छ हुनु चाहिँ, मैले पनि लिएको छु एउटा सानो है, तर अहिले मलाई पनि ज्ञात भयो कि यो चाहिँ बढेर निकै ठुलो हुँदो रहेछ है। Guys, so you can see the different varieties of cactus here है, and you can see the different varieties of succulents. These plants are very rare. यो चाहिँ एकदम रेयर उयसमा आउँछ है दाइ।
हजुर, यो चाहिँ तपाईँको अलिकति राम्रो, अलिक इचिबेरियामा चाहिँ यिनीहरू राम्रो हो।
हजुर हजुर, ए हजुर, ए योहरू है।
यो चाहिँ माध्यममा भन्छ होइन, यो चाहिँ अलिक राम्रो हो। योहरू चाहिँ हजुर।
यो चाहिँ एकदम अलिक हाई, हजुर, लिलिसियन भन्छ रहेछ यसलाई है, मेक्सिको जाइन्ट।
है आउँछ। यो लिली सानोहरू हो, यो मेक्सिको जाइन्टहरू हो यो।
तपाईँहरू देख्न सक्नुहुन्छ है। यदि तपाईँहरूलाई मन परेको खण्डमा है यहाँ आएर
अहिले चाहिँ यो चाहिँ तपाईँको सेन्सिभेरियाको भेराइटीहरू आएको, स्नेक प्लान्ट भन्छ नि, सेन्सिभेरिया।
हजुर, यो चाहिँ यसलाई चाहिँ स्नेक प्लान्ट भनिँदो रहेछ है। देख्न सक्नुहुन्छ यो पनि धेरै प्रकारको, थुप्रै प्रकारको हुँदो रहेछ यो पनि। सायद हामीले यस्तो प्लान्टहरू साह्रै देख्न सकेको छैनौँ, हाम्रो गाउँघरमा यस्तो प्लान्टहरू साह्रै हुँदैन पनि है। र आज भाग्यवश दाईको नर्सरीमा आएर तपाईँहरूलाई मेरो भिडियो मार्फत है यस्तो प्लान्टहरू देखाउन सक्षम बने। तपाईँहरू पनि यसरी यदि फुललाई माया गर्नुहुन्छ अथवा यस्तो हाउस प्लान्टहरूलाई माया गर्नुहुन्छ भने अवश्यै पारिजात फ्लावर नर्सरीमा आइदिनु होला है, आएर लिनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू है। डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीको क्याक्टसहरू सायदै मैले पनि फर्स्ट टाइम देखेको यो। So guys, you can see the varieties of cactus here in the succulent plants. You can see the cactus with the flowers है। You can see the different colors of cactus and you can see the different types of plants here. Most probably these are the most valuable plants I hope in this nursery. यो चाहिँ एकदमै रेयर पनि छ अरे भन्नुहुँदैछ दाइले है। You can C है, क्याक्टसको प्लान्टहरू पनि धेरै धेरै ठुलो ठुलोहरू पनि हुँदो रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ यो झन् अति नै राम्रो भेराइटिजमा यी क्याक्टसहरू है, सानो सानो गमलामा देख्न सक्नुहुन्छ है। यत्रो यत्रो प्लान्टहरू देख्न सक्नुहुन्छ है। यत्रो गमलामा है तपाईँहरू यत्रो यत्रो प्लान्ट पनि यसलाई घरभित्र सजाएर राख्न सक्नुहुन्छ। So guys, do visit this once है। तपाईँहरू यस नर्सरीमा आएर एकदमै मन परेको प्लान्टहरू लिनु सक्नुहुन्छ। You can see the other types of cactus plants है।
यो
सी गाइस, कति राम्रो, वाउ लभली है, देख्नुहुन्छ है।
चाहिँ हामी चाहिँ टपिङ गर्छौँ क्या, टाउको काटिदियो त्यहाँदेखि कटिङ भने ट्यापिङ त्यो टाउको गयो होइन, त्यहाँदेखि त्यसको साइडबाट आउँछ।
डिफ्रेन्ट टाइप्स अफ क्याक्टस है। अब यसले अझै यसमा फुलहरू फुल्दा झन् कति रमाइलो हुन्छ होला यसमा है।
हामी यसो गर्छौँ नि, कि जग्गा काट्यो।
देख्न सक्नुहुन्छ यहाँ तपाईँहरू है। यसरी यहाँ यसले फुल्न लागिरहेको रहेछ है। यहाँ अर्को प्लान्टले पनि है फ्लावरिङ सुटहरू यसरी फुल्न तयार भएर बसेको छ यस नर्सरीमा। So guys, you can see है, I am in the Parijat flower nursery at present. तपाईँहरूलाई म सम्पूर्ण यस नर्सरीको मा भएको डिफ्रेन्ट भेराइटिज अफ प्लान्ट्सहरू देखाउन गइरहेको छु है। यो एकदमै अति नै व्यवस्थित ढङ्गले दाइले यसरी प्लान्टहरू लगाउनु भएको छ है। तपाईँहरू पनि अवश्य यस नर्सरीमा समय निकालेर एक दिन आउनु सक्नुहुन्छ है। यो चाहिँ मेन रोडको साइडमा, एकदमै मेन रोडमै गाडी राखेर तपाईँहरू दुई पाइला अगाडि बढ्नुभयो भने यस पारिजात फ्लावर नर्सरी भेट्नु सक्नुहुन्छ है। अहिले देख्नुहुँदै होला तपाईँहरूले है, डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्स है, different types of varieties of cactus. You can see the different types of succulent. अति नै मनमोहक, मनै लोभाउने प्लान्टहरू है दाइकोमा। So guys, you can see the different varieties of succulents है। Some army personnels are also visiting this nursery. You can see है। So you can see the hanging plants around here.
तपाईँले लिएर छ त्यसको लानु त्यो लिनुभएको छैन।
So some army personnels are also buying the flowers है, the plants here. You can see
त्यो भेरिगेटेड भए म पनि छ।
different types of plants. Wow, what a beautiful,
यो चाहिँ yellow
see, you can see है, अति नै मनमोहक प्लान्ट, कति धेरै सुन्दर है।
हजुर।
सायदै यस्तो प्लान्टहरू हामी बिरलै देख्न पाउँछौँ है। You can see the varieties of cactus. यो चाहिँ अहिले हाम्रो पहाडमा एकदमै प्रख्यात छ है, एकदमै प्रचलित छ एकदमै। यो अहिले हाम्रो यो सकुलेन्ट यो क्याक्टसको भेराइटिजहरू चाहिँ एकदमै अहिले हाम्रो पहाडमा लोकप्रिय भएर गएको छ है। देख्न सक्नुहुन्छ कति मजाले फुल्छ यो क्याक्टसले पनि। यति सानो सानो पटमा है यति ठुल्ठुलो क्याक्टस, एकदमै मनमोहक है। So guys, do visit this nursery once in your lifetime है। So some people are buying the flowers. You can see the different varieties of succulents here. Wow, what a beautiful flower garden is this. I love it. So you can See the hanging plants है, देख्न सक्नुहुँदैछ तपाईँहरूले। यस्तो ह्याङ्गिङ प्लान्ट्सहरू पनि यहाँ आएर लिनु सक्नुहुन्छ। See the different varieties of succulents है। हामी यस्तो प्लान्टहरू चाहिँ प्रायः देख्नु पाउँदैनौँ है। र आज मेरो पनि भाग्य र तपाईँहरूलाई पनि मैले चाहिँ आजको यस नर्सरीमा आएर तपाईँहरू समक्ष मेरो यस भिडियो मार्फत तपाईँहरूलाई यस्तो राम्रो राम्रो प्लान्टहरू है देखाउन सक्षम बनिरहेको छु है। तपाईँहरूले पनि अवश्यै यदि तपाईँहरूलाई पनि फुलको बारेमा जिज्ञासा भए, फुलहरू मन परेमा है, तपाईँहरू अवश्य आएर यहाँबाट फुलहरू लिनु सक्नुहुन्छ, प्लान्टहरू लिनु सक्नुहुन्छ है। See the different varieties of cactus grown in such a small pot. साह्रै मेहनत पनि परेको जस्तो मलाई लागेन है। यति सानो पटमा यति राम्रो राम्रो, यति ठुलो ठुलो प्लान्टहरू सायद ईश्वरको then नै यस्तो हुन्छ है। यो प्राकृतिकको एउटा then, वरदान हो। प्राकृतिकले यसरी हामीलाई यति रमाइलो चिजहरू दिएको छ कि जसको संरक्षण चाहिँ हामीले गर्न सक्नुपर्छ भन्ने एउटा उदाहरण हो यो चाहिँ, इक्जाम्पल हो यो चाहिँ है, अति नै राम्रो। So you can see the different types of plants है। What a beautiful plant is this. See, such a small plant but it is so lovely. You can see the different varieties.
ए आगो
So you guys, you can see the plants those which are hanging. So you can see the hanging plants है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस नर्सरीमा चाहिँ प्लिज देख्न सक्नुहुन्छ है, कति दामी दामी मसिनो मसिनो प्लान्टहरू पनि यति मजाले सुसज्जित भएर चाहिँ सजिएको छ कि यस नर्सरीमा। र तपाईँहरू जुनै पनि बेला आएर है यस नर्सरीमा यदि तपाईँहरूलाई पनि यस्तो घरमा यस्तो प्लान्टहरू लगाउने इच्छा भए तपाईँहरू अवश्य आएर यहाँबाट लिनु सक्नुहुन्छ। र म मेरो भिडियो मार्फत तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि कुनै दिन तपाईँहरूलाई यदि यस्तो प्लान्टहरू घरमा लगाउने इच्छा भएमा तपाईँहरू अवश्य आउनु सक्नुहुन्छ है। यस नर्सरीको नाम चाहिँ हो पारिजात फ्लावर नर्सरी, जो चाहिँ मिरिकको मेन रोडमा है अवस्थित छ। र यो चाहिँ डिपुमा मिरिकको केही मुनि डिपु भन्ने ठाउँ है, जुन फ्लावर नर्सरी पारिजात फ्लावर नर्सरी चाहिँ मेन रोडकै छेउमा छ है। र तपाईँहरू कुनै दिन आएर यस नर्सरीमा भिजिट गरेर यदि तपाईँहरूलाई मन परेको खण्डमा कृपया यहाँबाट विभिन्न प्रकारको प्लान्ट्सहरू तपाईँहरूले लिइदिनु हुन भन्ने म मेरो भिडियो मार्फत तपाईँहरूलाई आग्रह गर्छु। अर्को पनि। So finally guys, we are in Arati Flora Nursery है, Dipu Golai Saurini. So this Arati Flora Nursery is situated just near beside
मोहिनी च्यात्याएको थियो हेर त हौ।
the nursery which I told you just now, Parijat Flower Nursery. It is located just beside the Parijat Flower Nursery. So you can also visit this nursery है। सो तपाईहरु आएर यदि यस्तो प्लान्टहरू घरमा लगाउने इच्छा भएमा अवश्य आउनुहोला र यहाँबाट तपाईहरु यस्तो प्रकारको प्लान्टहरू है लिएर घरमा आफ्नो गार्डनमा लगाएर तपाईहरुको घरको रोनक बढाउन सक्नुहुन्छ है। So guys, you can see the different है varieties of succulents. अहिले यहाँ चाहिँ प्रायः जस्तो तपाईहरु देख्न सक्नुहुँदैछ है, सकुलेन्ट यहाँ चाहिँ जुन यो चाहिँ बिक्रीको लागि राखिएको छ है। तपाईहरु कुनै दिन आएर यदि मन परेको लाग्यो, यदि मन परेको खण्डमा है कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला भन्दै आजको मेरो यस भिडियोलाई म यहीँ अन्त गर्न गइरहेछु। र फेरि पनि तपाईँहरूसँग धेरै रमाइलो रमाइलो यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु है। र मेरो यस च्यानललाई अन्तसम्म हेरिदिनु हुन नबिर्सिदिनु होला भन्दै आजको यस भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न गइरहेछु। So guys, before signing off है, once more, if you like my video, do like, share, comment and subscribe गरिदिनु हुन नबिर्सिदिनु होला भन्दै, so I am signing off guys है। Stay home, stay safe, stay organic. Okay, thank you, see you again in the next video.